नमस्कार साथीहरू, मेरो नाम उदित नारायण यादव र अहिले तपाईहरू हेर्दै हुनुहुन्छ ट्युसन मास्टर युट्युब च्यानल। आजको शीर्षक रहेको छ हाम्रो काल। काल भनेको के हो? काल भनेको क्रियाको समय बताउने शब्दलाई काल भनिन्छ। अब यो काल सानो कक्षादेखि माथिल्लो एसएलसी सम्म सोध्ने गरेको पाइन्छ। यो धेरै नै महत्त्वपूर्ण विषय रहेको छ काल। अब कालको कतिवटा प्रकार हुन्छ? कालको तीनवटा प्रकार हुन्छ। पहिलोमा हुन्छ वर्तमान काल, दोस्रोमा भूतकाल अनि तेस्रोमा भविष्यकाल। अब यो वर्तमान काल भनेको जस्तै अहिले जुन कुरा भइरहेको छ त्यसलाई जनाउँछ। अहिले भइरहेको कुरा जनाउनेलाई वर्तमान काल भनिन्छ। यसभन्दा पहिला जस्तै हिजो नै भइसकेको कुरालाई के भन्छ? भूतकालमा जनाउँछ। त्यस्तै भविष्यमा अब भोलि केही गर्छु भनेर सोच्नुलाई के भन्छ? भविष्यकालमा गयो। अब वर्तमान कालको पनि तीनवटा टाइप छन्। वर्तमानमा पहिलो रहेको छ सामान्य वर्तमान, दोस्रो रहेको छ अपूर्ण वर्तमान अनि तेस्रो रहेको छ पूर्ण वर्तमान। यस्तै नै भूतकालको पनि पाँचवटा प्रकार रहेको छ। पहिलोमा जस्तै सामान्य भूत, दोस्रो अपूर्ण भूत अनि तेस्रो पूर्ण भूत अनि चौथो अज्ञात भूत अनि पाँचौं अभ्यस्त भूत। त्यस्तै अब भविष्यकाल। भविष्यकाल भनेको पछि हुने कुरालाई जनाउँछ। अब यसको पनि तीनवटा टाइप रहेको छ। पहिलो रहेको छ सामान्य भविष्यत, सामान्य भविष्यकाल, दोस्रो अपूर्ण भविष्यत अनि तेस्रो पूर्ण भविष्यत। यो कालको टाइप्सहरू भयो। जस्तै कालका तीनवटा प्रकार छन्, वर्तमान काल, भूतकाल, भविष्यकाल। अब त्यस्तै वर्तमान काललाई पनि तीन भागमा विभाजन गरिएको छ। जस्तै सामान्य वर्तमान, अपूर्ण वर्तमान र पूर्ण वर्तमान। त्यसै गरी भूतकाललाई पनि पाँच भागमा विभाजन गरिएको छ। जस्तै सामान्य भूत, अपूर्ण भूत, पूर्ण भूत, अज्ञात भूत र अभ्यस्त भूत। त्यसै गरी भविष्यकाललाई पनि तीन भागमा विभाजन गरिएको छ, सामान्य भविष्यत, अपूर्ण भविष्यत र पूर्ण भविष्यत। यो के भयो? यो भयो यो कालका काल भनेको के हो र कालका प्रकारहरू भयो। अब हामीहरू वर्तमान काल पढ्नेछौँ। वर्तमान काल के हो र वर्तमान कालमा सामान्य वर्तमान काल के हो, अपूर्ण वर्तमान काल के हो र यसलाई इक्जाममा कसरी बनाउने त्यो पढ्नेछौँ हामीहरू अहिले। साथीहरू, अब हामीहरू पहिला वर्तमान काल बुझ्नेछौँ। वर्तमान काल, अब यसमा पहिला हामीहरू सामान्य वर्तमान काल पढ्ने। सामान्य वर्तमान काल भनेको के हो? जुन कुरा अहिले हुन्छ, अहिले हामीहरू गर्ने, जस्तै राम भात खान्छ, अब खान्छ नि अहिले, जस्तै सीता बजार जान्छिन्। अब यसलाई बनाउने ट्रिक रहेको छ। अब यसलाई इक्जाममा कसरी सल्भ गर्ने, जस्तै म, हामी, त, तिमी, तपाईँ, ऊ, राम, उनी, सीता, उनीहरू, तिनीहरू, राम र सीता। जस्तै ममा के लाग्छ? ममा छु लाग्छ, त्यस्तै हामीमा छौ लाग्छ, तमा छस्, तिमीको छ हुन्छ, तपाईको नु हुन्छ, त्यस्तै ऊ र रामको छ हुन्छ, उनी सीताको छे वा छिन लाग्छ, त्यस्तै उनीहरू र राम सीताको छन् लाग्छ।
अब यो के भयो? अब यो चार्टको आधारमा हामीहरूलाई सामान्य वर्तमान काललाई परिवर्तन गर्न सक्छौँ। जस्तै क्वेसन दियो भने म किताब पढ्थे। अब यसलाई सामान्य वर्तमान काल बनाउन भन्छ। सामान्य वर्तमान, अब के गर्ने, यसलाई के गर्ने, जस्तै म किताब, अब यहाँ हेर्नुपर्छ, जस्तै ममा के लागेको छ, ममा छु लागेको छ, यहाँ पनि के लगाउने, यहाँ पनि के गर्ने, अन्तिममा छु लगाइदिने। जस्तै म किताब पढ्थे छ, त्यस्तै यहाँ सामान्य वर्तमानमा म किताब पढ्छु, यहाँ के गर्नुपर्छ, छु गर्नुपर्छ। त्यस्तै अर्को इक्जाम्पल, जस्तै हामी बजार डट डट जा। अब यहाँ हेर्नुपर्छ हामीमा के छ, यहाँ कर्तालाई हेर्नुपर्छ। यहाँ कर्ता दिएको छ, यो कर्तामा के लाग्छ अन्त्यमा, त्यो यहाँ थप्नुपर्छ। जस्तै हामी बजार जान्छौँ। साथीहरू, अब सामान्य वर्तमान काल सकेपछि अब हामीहरू पूर्ण वर्तमान कालको के रहेको छ, जस्तै म सबैमा के गर्नुपर्छ, दै थप्नुपर्छ। त्यो पछाडिको छ, छु, छे, छ त्यही रहन्छ, बिचमा के गर्नुपर्छ, दै थप्नुपर्छ। जस्तै ममा दै प्लस छु गर्नुपर्छ, हामीमा दै प्लस छौ गर्नुपर्छ, तमा दै प्लस छस भन्नुपर्छ, तिमीमा दै प्लस छौ भन्नुपर्छ। सबैमा के गर्नुपर्छ, दै थप्नुपर्छ। जस्तै इक्जाम्पलको लागि राम भात खा डट डट डट, यदि अपूर्ण वर्तमान काल बनाउन दियो भने यसलाई कसरी बनाउने, जस्तै राम भात खा। अब राममा के दिएको छ, राममा दै प्लस छ लेखेको छ, यहाँ दै प्लस छ गरिदिने, राम भात खामा दै प्लस छ गरिदिने, खाँदै छ, के भयो, राम भात खाँदैछ। अब त्यस्तै सीता किताब पढ, सीता किताब, अब यो कर्ताको हिसाबले हामीहरूले जाने हो। अब कर्ता सीता दिएको छ, यहाँ पनि सीता हेर्ने, सीता यहाँ छ, सीतामा के दिएको छ, दै प्लस छे वा छिन, सीता किताब पढ्दै पढ्दै छिन्। यसरी हामीहरू अपूर्ण वर्तमान काल बनाउन सकिन्छ। अब जस्तै इक्जाममा यसरी आयो भने सल्भ गर्न सक्छौँ। यो चार्टको माध्यमले एकदमै सजिलो भइहाल्छ। यो चार्ट तपाईहरुले याद गर्नुहोला। यो चार्टमा दिएको जस्तै ममा के लाग्छ, हामीमा के लाग्छ, त कर्ता हेरेरै भइहाल्छ तपाईहरुलाई। अब हामीहरू सामान्य वर्तमान काल र अपूर्ण वर्तमान काल सकेपछि अब हामीहरू पूर्ण वर्तमान काल पढ्छौँ। साथीहरू हेर्न सकिन्छ, अब हामीहरू पूर्ण वर्तमान कालमा आइसकेका छौँ। पूर्ण वर्तमान कालमा के गर्ने, जस्तै अपूर्ण वर्तमान कालमा के थियो, म दै प्लस छु थियो। यहाँ के गर्ने, दैको ठाउँमा एको एका एकी राखिदिने। जस्तै म एको प्लस छु हुन्छ, हामी एका प्लस छ हुन्छ, त एको प्लस छस हुन्छ, तिमी एको प्लस छ हुन्छ, तपाईँ एको प्लस नु हुन्छ, ऊ राम एको प्लस छ हुन्छ। जस्तै उनी सीता एकी छे वा छिन लाग्छ, उनीहरू तिनीहरू राम सीता आयो भने एका छन् लेख्नुपर्छ। जस्तै यसको कसरी दिन्छ इक्जाममा, इक्जाममा दिन्छ राम भात डट डट खा, यसलाई भन्छ अपूर्ण पूर्ण वर्तमान कालमा चेन्ज गर्नु भन्छ, यसलाई पूर्ण वर्तमान कालमा चेन्ज गर्नु भन्छ। अनि के गर्ने, राम भात, अब के गर्ने, खाको ठाउँमा के गर्ने, जस्तै राममा के लगाएको छ, एको प्लस छ दिएको छ, राम भात खा एको छ, यसरी बनाउनु पर्छ। अब अर्को इक्जाम्पल, जस्तै सीता किताब डट डट पढ, सीता किताब पढेकी छिन्। जस्तै सीतामा के छ, एकी छे वा छिन्, त पढ दिएको छ, पढमा एकी छिन् लगायो भने सीता किताब पढेकी छिन्। यसरी हामीहरू पूर्ण वर्तमान काललाई बनाउन सकिन्छ। अब आज हामीहरू वर्तमान काल सकियो। अब अर्को भिडियोमा, यो भिडियोमा बनाउँदा लामो भइहाल्छ, त्यसैले अब अर्को भिडियोमा भूतकाल, भविष्यकाल लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा माग्दछु। धन्यवाद।